उहाँ चाहिँ अहिले पीडित, हामी जस्तै बचत पीडित हुनुहुन्छ उहाँ। र उहाँ योभन्दा अगाडि पनि हामी यहाँ उहाँलाई भेट्न आएका थियौँ। उहाँ सकुशल हुँदाखेरि भेट्न आएका थियौँ। उहाँको चाहिँ 16 लाख रुपियाँ यो सहकारीमा जुन अहिले बहुचर्चित जीवी रवि छवि जोडिएको सहकारीमा चाहिँ उहाँ त्यसबाट पीडित हुनुहुन्छ। र उहाँलाई आफ्नो जिउनी बेचेर 16 लाख रुपियाँ यस सहकारीमा पैसा डिपोजिट गरेर त्यो पैसाको ब्याजले आफ्नो परिवारलाई, आफ्नो इष्टमित्र छोरी ज्वाइँहरू आउँदाखेरि टिकाटालो गरेर सौँ चाहिँ नमासियोस् भन्ने हिसाबले त्यसरी बचत गर्नुभएको रहेछ। र त्यो बचत अपराधी डाँकाहरूले खाइदिए। खाएर अनि आमा सायद त्यही शोकले पनि धेरै नै चिन्तित हुनुहुन्थ्यो। र यसै सिलसिलामा उहाँ आज स्वर्गारोहण हुनुभएको छ। आज सातौं पुण्यतिथिमा हामी छौँ र स्वर्गीय आमाको भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवार आफन्तजनहरूमा भगवान पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै हामी सहकारी पीडितको तर्फबाट एउटा सानो श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली लिएर आएका छु र यसलाई म वाचन गर्न चाहन्छु। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टरेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। जन्म 1990 पुस 15, स्वर्गारोहण 2082 माघ 5 गते। स्वर्गीय खड्गकुमारी गजुरेल यस सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेडको पीडित बचतकर्ता सदस्य खड्गकुमारी गजुरेलको यही मिति 2082 साल माघ 5 गते 92 वर्षको उमेरमा भएको असामयिक निधनले सम्पूर्ण सहारा चितवन सहकारी पीडित संघर्ष समिति परिवार स्तब्ध भएका छौं। दुःखको यस घडीमा स्वर्गीय खड्गकुमारी गजुरेलको दिवंगत आत्माको चिर शान्ति एवं वैकुण्ठवासको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौं। साथै शोक सन्तप्त परिवार जन तथा आफन्त इष्टमित्र एवं शुभचिन्तक प्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भन्दै हार्दिक संवेदना प्रकट गर्दछौं। सम्पूर्ण सहारा चितवन सहकारी पीडित संघर्ष समिति परिवार, भरतपुर चितवन, मिति 2082 माघ 11 गते। हस्, धन्यवाद।